नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी सञ्चालनप्रति असन्तुष्टि जनाएका छन्। संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवसको अवसरमा सोमबार कीर्तिपुरमा भएको कार्यक्रममा उनले पार्टी सञ्चालन पद्धति र नेतृत्वको खरो आलोचना गरे। नेता नेपालले एकलौटी होइन, सामूहिक निर्णयको आधारमा पार्टी सञ्चालन गर्नुपर्ने बताए। निर्णय एउटा, काम अर्को हुँदा पार्टी बदनाम हुन थालेको उनको टिप्पणी थियो। पार्टीले गरेको निर्णयमा कमा फुलस्टप पनि तलमाथि हुनु नहुने भन्दै वरिष्ठ नेता नेपालले निर्णयलाई तलमाथि नगर्न अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई चेतावनी दिए। उनले पार्टी सबैको साझा भएकोले वीरता नठान्न सबैको होस खुल्नुपर्ने बताए। नेता नेपालले कसैले आफूलाई सर्वेसर्वा ठाने पहिलो गाँसमै ढुङ्गा लाग्ने चेतावनी पनि दिए। उनले दुई तिहाई बहुमतको सरकार हुँदा समेत जनताको पक्षमा काम गर्न नसकेको भन्दै सरकारको शैलीप्रति असन्तुष्टि जनाए। नेता नेपालले सबै प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार हुँदा समेत भ्रष्टाचार बढेको भन्दै सरकारले सुशासन दिन नसकेको बताए। बहुमत ल्याए भनेर काम नगरी घमण्ड मात्रै गरेर नहुने भन्दै नेपालले चुनौतीलाई चिर्न सकिएन भने त्यसले क्यान्सरको रूप लिने भएकोले बेलैमा सचेत हुनुपर्ने बताए। प्रजातन्त्रवादी र वामपन्थीहरूको सामूहिक सङ्घर्षबाट निरङ्कुशता अन्त्य भएकोले मुलुकमा अब अधिनायकवाद नआउने ठोकुवा पनि उनले गरे। नेता नेपालले पुष्पलालको सामूहिक नेतृत्वको भावना अनुसार पार्टीलाई अगाडि बढाउन सके पुष्पलालको स्मृति दिवसले सार्थकता पाउने बताए। आफ्नो सम्बोधनलाई बिट मार्दै वरिष्ठ नेता नेपालले पृथ्वीनारायण शाहको महावाणीलाई सम्झेर भने, पार्टीका शीर्ष नेतालाई चेतना भए। नेपाली कंग्रेसले लासको राजनीति गर्न खोजेको भन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आरोपमा कंग्रेसले जवाफ फर्काएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार दाहाललाई आफ्नो विगत सम्झन सुझाव दिएका छन्। दाहालले सोमबार राजधानीमा आयोजित कार्यक्रममा उक्त आरोप लगाए लगत्तै ट्विट गर्दै प्रवक्ता शर्माले लासको राजनीतिको आरोप लगाउनु अघि आफ्नो व्यक्तित्वको उचाइ र पृष्ठभूमिको हेक्का राख्नुपर्ने थियो कि कमरेड भन्ने टिप्पणी गरेका हुन्। डाक्टर केसीको माग सम्बोधनका लागि कंग्रेसले माथेमा कार्यदल बनाएको र अध्यादेश ल्याएको स्मरण पनि शर्माले सत्ताधारी दललाई गराएका छन्। प्रवक्ता शर्माले अध्यक्ष दाहाल लगायतका सत्ताधारी दलका नेताहरूलाई प्रश्न पनि गरेका छन्, डाक्टर केसीले अनसन नबसेर के बन्दुक उठाउनु पर्ने थियो कमरेड? प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीले अनसन बस्नुपर्ने मुद्दा नै नरहेको जिकिर गरेका छन्। पुष्पलालको 40औं स्मृति दिवसको अवसरमा सोमबार राजधानीमा नेकपा सचिवालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले चिकित्सा शिक्षा आयोग बनाइदिन्छु भन्दै त्यसको नेतृत्व गर्न डाक्टर केसीलाई आग्रह गरे। डाक्टर केसीले मानवाधिकारका नाममा आफैलाई दुःख दिएको भन्दै उनले डाक्टरहरूले बिरामीलाई उपचार सेवाबाट वञ्चित गर्नु पनि निन्दनीय भएको बताए। सम्बोधनका क्रममा प्रतिपक्षी दल नेपाली कांग्रेसप्रति निकै आक्रामक देखिएका प्रधानमन्त्री ओलीले एजेन्डाविहीन बनेको कांग्रेसले एकजना व्यक्तिको मुद्दा बोकेर सडकमा उत्रेको र देशलाई हिंसातर्फ धकेल्ने बहाना खोजेको आरोप लगाए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति हसन रुहानीले शत्रुतापूर्ण चेतावनी दिएपछि दुई मुलुकको सम्बन्धमा थप तनाव बढेको छ। इरानी राष्ट्रपति रुहानीले अमेरिकाको शत्रुतापूर्ण नीतिप्रति कटाक्ष गर्दै इरानसँगको युद्ध सबैभन्दा ठूलो युद्ध हुने चेतावनी दिएका हुन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पलाई बाघको पुच्छरसँग नखेल्न र यसबाट केवल पछुताउने मात्र हुने चेतावनी दिए। तेहरानमा सम्बोधन गर्दै रुहानीले इरानसँगको शान्ति सबै प्रकारको शान्तिको जननी र युद्ध पनि सबै प्रकारको युद्धको जननी भएको अमेरिकाले बुझेको बताए। इरानलाई कसैले धम्काउन नसक्ने उनले जिकिर गरे। इरानलाई तेल निर्यात गर्न नदिएर ट्रम्पले आफ्नो हितको लागि पुरै विश्वलाई जोखिममा पारेको इरानी राष्ट्रपति रुहानीको भनाइ थियो। उनले अमेरिकी नीति मुसलमान विरोधी भएको आरोप समेत लगाए। इरानको यस्तो धम्कीपछि अमेरिकी राष्ट्रपति ट्रम्पले ट्विट मार्फत अमेरिकालाई कसैले पनि दोस्रो पटक धम्की नदिनु भन्दै यस्तो भएमा इतिहासमा पहिला कहिल्यै नभोगेको परिणाम भोग्नुपर्ने चेतावनी दिए। अमेरिका अब धम्की सुन्ने देश नभएकोले सावधान रहन उनले इरानलाई ट्विट मार्फत सचेत गराएका हुन्। इरानको परमाणु कार्यक्रमलाई लिएर अमेरिकाले नयाँ प्रतिबन्ध लगाएको छ, जसको कारण विश्वमा तेल आपूर्तिमा कमी आउन सक्ने अनुमान गरिएको छ। गत मेमा इरानसँगको आणविक सम्झौताबाट अलगिएपछि अमेरिकाले नयाँ प्रतिबन्ध लगाएको हो। त्रिभुवन आर्मी क्लबले उपराष्ट्रपति राष्ट्रिय लिग महिला फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। सोमबार सातोबाटो स्थित एन्फा परिसर मैदानमा भएको उद्घाटन खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 1-0ले हरायो। खेलको 81औं मिनेटमा शर्मिला थापाले आर्मीका लागि निर्णायक गोल गरिन्। प्लेयर अफ the match पनि थापा नै भइन्। सोमबारै भएको दोस्रो खेलमा रौतहट जिल्ला फुटबल सङ्घले काठमाडौँ जिल्ला फुटबल सङ्घलाई पराजित गरेको छ।
रौतहट 4-0ले विजयी भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको वार्षिक कार्यक्रम अनुसार जारी प्रतियोगितामा सशस्त्र प्रहरी, त्रिभुवन आर्मी, नेपाल पुलिस, काठमाडौँ जिल्ला फुटबल सङ्घ र रौतहट जिल्ला फुटबल सङ्घ गरी 5 टिमको सहभागिता रहेको छ।